ए मामा यसरी कटहर टिपिरहनु भएको छ। त्यो मिठा मुखले खाएपछि आँप कति मिठो होला तपाईँ आफै बुझ्न सक्नुहुन्छ हो।
साह्रै मिठो छ।
हाइट। हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै राम्रै छु। नयाँ नयाँ भिडियोहरू आउने नै छ, आइ नै रहन्छ। त्यसको लागि पनि जे होस् हजुरहरूले सब्सक्राइब लाइक चाहिँ गरिरहनु होला होइन, किनभने हजुरहरूको साथ सपोर्टको एकदमै जरुरत छ, खाँचो छ भनौँ न होइन। ल अब चाहिँ भिडियो हेरेर नै इन्जोय गर्नु है त। ल अब चाहिँ आज चाहिँ हल्का बाइकमा तेल पनि हाल्नु छ, अनि त्यसपछि आज चाहिँ यता पोखरा रोड चाहिँ घुम्न जाने भन्ने कुरा हो। अब कतातिर गइन्छ थाहा छैन होइन, यो हेरेर चाहिँ मजा लिँदै जानु नगाइन्छ होइन। अब अलि हतार छ मलाई, त्यही भएर म अलिक दौडेको छु। गाइस चाहिँ अब लहरे पिपल भनौँ न। ल गाइस अब चाहिँ हामी होइन, अब चाहिँ आज चाहिँ हाम्रो घुमाइको कार्यक्रम चाहिँ अलिकति नयाँ ठाउँमा हुनेवाला छ होइन। आज पनि ड्राइभिङ चाहिँ मामाले गरिरहनु भएको छ, किनभने मैले कति ड्राइभिङ गरिरहनु होइन।
एकदम गाउँ एरिया।
कहाँ झार्नु मामाले यार, पुरै गाउँ पुरै डेन्जरै ठाउँतिर झार्नु त तपाईँले त यार। यो चाहिँ असली गाउँतिर आउनु लागि है गाइस, असली गाउँतिर झरी हो भनौँ न। ल डाँडा काँडा हेर्नुहुन्छ भने पनि मजा आएको छ है। अब सहरहरू देखाउने मान्छे त धेरै हुन्छन्, गाउँ देखाउने मान्छे कमै हुन्छन् होइन। अब त्यस्तै गाउँहरू हेर्नुहोस्, यस्तो मजाको गाउँ छ, हामी फेरि यसरी झरिराखिएको छ होइन। अहिले त गाउँतिर पनि क्या रमाइलो छ, किनभने मकैहरू छन् त, हरियाली छ। ल यसरी हिँडिँदैछ।
हँ?
बेलपाङ्जे
बेल भन्ज्याङ यता गए कहाँ गइन्छ अरे?
यहाँबाट माडी।
यो यता माडी।
यहाँबाट यताबाट गयो भने माडी पुगिन्छ, यताबाट।
यो जान्छ। कटहर पाइने ठाउँ चाहिँ फोक्सिया हो है गाइस, पाल्पाको फोक्सिया। बचाएर है मामा, बचाएर आफ्नै सम्झेर। आफ्नै सम्झेर बचाएर।
यो बाटो भएन क्या, यो बाटो होइन क्या जस्तो लाग्यो।
अनि यसै भनेको नि यसै होला नि होइन मामा, यतातिर आएपछि त आँप पनि नसिब हुन्छ कि जस्तो मानेको छु मैले होइन।
पल्लो बाटो क्या।
हामी चाहिँ घनघोर जङ्गलमा छिर्दैछौँ है गाइस। यस्ता जत्रै चिप्लो हुन्छ, म त अस्ति चम्किएछु
मैले चलाएको थिएँ कि, मैले चलाएको थिएँ, तिमी ढुक्क भौ न।
मामा।
त्यो होला नि त कति
ल गाइस हामी चाहिँ झरिँदैछ है। अब ठाउँहरू हेर्नुहुन्छ भने यस्तो छ है, सल्ल ल ल। हामी चाहिँ यसरी हिँडिँदैछ। मामे ड्राइभर हो, म चाहिँ खलासी हो। वा यो बर यार कस्तो हो।
ए लट्टावाला बर। ए खै त बाटो त छैन यहाँबाट त, बाटो नै है क्या? कता गयो? क्या है बाटो नै है?
मान्छे मलाई थाहा छ नि त, उहाँ तल हो।
त्यही त,
यहाँबाट घुमेर गएर ऊ तल बस्छ क्या, झन् 1 किलोमिटर जान्छु नि, फोन जान्छु कि यहाँबाट।
त्यही त मैले भने उताबाट सर आफ्नो अहिले फेरि त्यहाँ माथि मैले भुलेछु, त्यहाँ नानीहरूलाई सोधेको त यता जानुहोस् त पक्षीहरू त यता हो भनेको।
हो, पक्षात खास त नि पक्षात।
हामीलाई जहाँ गयो नि आँप खान लेखेको छ कि के हो? आँप मात्रै भेटिन्छ जहाँ गयो आँप, के हो यस्तो हो? आँपको यहाँ रुखै भेटियो है, आँपको रुख यहाँ यस्तो फलाछ आँप होइन। अब यहाँ क्यामेरामा चाहिँ देखिएको छैन होला, तर आँप डेन्जर छ। कस्तो छ आँप?
मिठो छ, एकदम मिठो छ।
ल हेर्नु गाइज आँप यस्तो दामी छ क्या आँप। हट। ल गाइज मामा चाहिँ चढेर अब एकदम आँप हल्लाउनु लाउनु भएको छ होइन त।
यहाँ चढ्नु सक्दैन।
ल है गाइज मामाले चाहिँ उहाँ बुटो हल्लाइरहनु भएको छ। ल हेर्नु, ल हेर्नु कति झरेछ। है के अरे बुढो भएरै छ?
गोरु भरिन्छ कि
ए फरक पर्दैन कि यहीँ खाइन्छ, हल्लाउनु न झार पारेर। ल है गाइज अहिले चाहिँ हामी अब आँप टिप्दै हो। मामा यसरी बुटो पुरा झारा हल्लाइरहनु हो। अझै एक बोरा आउँछ होला आँप होइन। त्यही भएर अब चाहिँ म धेरै बोल्न पाउन्न, अब चाहिँ एकछिनमा आँप टिप्छु, त्यसपछि अहिले बोरामा देखाउँछु बोरामा कति आँप भयो त भन्ने कुरा म अहिले देखाउँछु है त गाइज। ल हेर्नु गाइज आँप यस्तो आँप फलाछ यार, आम्मा यो हेर्नु न, यो आँप हेर्नु न कति मिठो होला यो आँप। गेस गर्नु न कति मिठो होला यो आँप। हेर्ने हो हुन्छ अब झर्नु। अब यहाँ पखाल्नलाई पानी छैन होइन। कति मिठो होला। हैट मामा बुटा हो अरे, मैले खाँदैछु। एबा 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 कता टाउका खस्ने भन्ने डर क्या। बाफ्रे भर्खर बुटाबाट झरेको भनौँ न, झरेको भन्दा पनि झारेको। अब बुटोमै आइसकेपछि यत्रो भसारमै आइसकेपछि के खोइला चाटिरहनु होइन, फाल्नै हो नि। ल यहाँ हेर्नु गाइस आँप कति झरे। अब यिनी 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 है। अब यहाँ पुरै संसार छ यहाँ आँप। ल हेर्नु आँप, यो आँप हो अनि यो चाहिँ बोट हो, आँपको बोट। ल हेर्नु उताबाट मामाले फालिरहनु आउँछ है। ल हेर्नु मौसम चाहिँ यस्तो छ, टक्क दामी। यता चाहिँ टक्क माडीको फाँट छ, अस्ति घुम्न गएको ठाउँ होइन। ल अब चाहिँ म आँप टिप्छु। अनि आँप टिपेर अब कति बोरा हुन्छ कस्तो हुन्छ होइन। अब चाहिँ म पुरै यो आँप, पुरै यो आँप पुरै म टिप्ने पर्नेवाला छ गाइस होइन। यो आँप पुरै म टिप्ने हो। ल हेर्नु यो यत्रो धेरै आँप छ। आँप बटुल्न आएको मामालाई हेर्नु गाइस, यस्तो बटुलिरहनु छ आँप। भयो क्या, आउनुहोस् तल आउनु कि। ल मामाले चाहिँ आँप खान देऊ भन्ने कुरा आयो। ल हेर्नु गाइस यस्तो मिठा मुखले खाएपछि आँप कति मिठो होला तपाईँ आफै बुझ्न सक्नुहुन्छ हो।
साह्रै मिठो छ।
बेमुताल त टोकेन। ल मामालाई त्यत्रो आँप भएर नि अझै पुगे छैन, लोभको भाँडो हो के, लोभको भाँडो नपुग्ने, अझै नि पुगेको छैन। त्यो यहाँमा अरिङ्गल लाएर अरिङ्गलले भ्याइसके। ल गाइस टिप्दैछौँ है। ल अब हामीसँग चाहिँ यहाँ बोरा छ होइन। अब यो बोरामा चट्ट हालेर लानुपर्ने हुन्छ गाइस अब हामीले होइन, यस्तरी चट्ट। के हो तपाईँ अर्काको सम्पत्ति आएर फेरि आफ्नै सम्पत्ति जस्तो गर्नुभयो त। ल एकदम मेहनत गर्नु हुँदै।
त्यता खानु देखियो।
ल गाइस आँप चाहिँ यति टिपियो होइन, एक बोरा टिपियो होइन। के हो यो जडीबुटी पनि छ। ल आँप चाहिँ यसरी एक बोरा टिपियो, ल एक बोरा आँप टिपियो होइन। अब चाहिँ यो घर लगाएर खाने भन्ने कुरा हुन्छ। यसरी बुटा चढेर एक बोरा आँप टिपियो।
कपडा त हुन्छ नि।
हजुर कसरी लाने त? ल गाइज अब फेरि हामी फेरि अब आँप मात्रै नपुगेर अब खाने भइयो। यहाँ आमैसम्म आएको कटहर दिनुभयो आमाले होइन। अनि मामाश्री चाहिँ यसरी बुढा चढिसक्नुभयो। मामाश्री यसरी बुटा चढिसकेपछि ल अब च्याप्प कटहर काटिनु भइयो होइन। ल अब चाहिँ कटहर पनि खाने भइयो। बाइकमा लडियो यार, नराम्रोसँग लडियो तर ठिक छ।
कत्रो
ल काटौँ न काटौँ। हेर्नु त त्यहाँ एउटा त पाकै रहेछ। उहु आउले केही खाइरहेछ। ल अब फेरि कटहर पनि खाने भइयो। यस्तो छ है, यस्तो मकैहरू यस्तो भएको ठाउँमा च्याप्पै कटहर खाने भइयो। भक्क भक्क फालिदिनु नत्र पुग्न ल्याउनु मलाई।
त्यो
ल ए कटहर त यार पुरै खसेर यस्तो भएर झरिरहेको कटहर त, कटहरको भ्यालु चाहिँ छैन यहाँ। उह उहाँ उह उता उता झरेर केले खाइरह आमामा हो
कपडा पनि फुट्दैन त।
है। आँप कटहर गाउँ भनेपछि यस्तै फ्रीमा, आँप चाहिँ फ्रीमा, कटहर पनि फ्रीमा पाइयो गाइस होइन। बजारमा भए कसले फ्रीमा दिन्छ है। गाउँको विशेषता भने चाहिँ यही हो कि गाइस होइन। ए उता हो मामे, हेर्नुहोस् है चिप्लेला अलि ध्यानसँग। यो मामे चाहिँ त्यसरी भुइँखुट्टी खेल्दै गइरहनु भएको छ होइन। म चाहिँ फेदमा छु गाइस, म चाहिँ फेदमा छु। ल मामा चाहिँ उहाँ गइरहनु भएको छ। यो कटहर चाहिँ यता आमाको रहेछ। अब आमाले चाहिँ यहाँ ल कटहर खानुहोस् न त बाबुहरू भनिहाल्नुभयो होइन आमा। आमाको कटहर आमालाई पनि एउटा टिपेर दिने भन्ने कुरा, आमालाई पनि एउटा टिपेर दिने अनि हामीले पनि दुईवटा लगाउने भन्ने कुरा, दुईवटा लेग गार्डमा टक्क पारेर लैन्छ होइन कटहर चाहिँ। मेरो बा, के गरेको हो मामाश्री तपाईँ यार, कटहर त डेन्जर भन्न पाएको छैन। कटहर आइ त सक्यो। ए मामा टिप्दाखेरि अलि उसबाट टिप्नु न, भेट्न अलि लामो राखेर टिप्नु न, बाँडेर लानु पर्दैन। ल गाइस यहाँ यस्तरी झऱ्यो कटहर है, टुमुक्कको कटहर, आमामामा 1000को कटहर झऱ्यो है गाइस। पुरै छिचुल्लियो त यार कटहर त, पुरै छिचुल्लियो त आमा हो। ल गाइस यहाँ कटहर चाहिँ मामाले भवा साह्रै हुने गरी झार्नु हो होइन। यहाँ यतै झरो यतै झरो यतै झरो
तर कपडा पनि भइगयो मेरो।
यतै झरो के र यहाँ हेर्नु त, यहाँ पुरै यो पाकेको खसेर आमा कस्तो बसा आहा बुवा, उहाँ झरो उहाँ झरो बाबै हो कटहर त यहाँ कति कति। मामा हेर्नु है बिस्तारै आउनु। अब यस्तरी गाह्रो त कसरी लाने भने यो कटहर,
पाकेछ,
यस्तरी त कसरी लाने यो कटहर यार, भेट्नै बिनाको कटहर। पाकेको छैन दिदी, पाक्नु पाक्न लाग्यो अब यस्तो रातो भयो माथिबाट पचात्त झऱ्यो कटहर यार।
पाकेको छैन।
आमाले यो र यो दुईवटा लानु भयो,
दुईवटा लैजानु तपाईँले, दुईवटा लैजानु।
हजुर
हजुरले दुईवटा लैजानु आमा, दुईवटा हजुर तिनवटा अर्को लानु
हजुर दुईवटा। उहाँ छन् क्या हामीलाई, उहाँ छन् कि लिएर जानु। हामीलाई
लानुहोस्,
हजुरले यो लाउनु, हजुर हामीसँग खै केमा बाँडेर लाने हो, रहर त गरियो
भाँडो पनि छैन हाम्रो, भाँडो पनि छैन कि दिदी,
केमा भनेर नि पाक्न लाग्यो त,
हजुर।
भाँडै छैन। जाउँ लिएर उता।
भोलि भोलि पाक्छ।
ए हो त राम्रो रहेछ, हो त लिएर जानु।
हजुर दुईवटा राख्नु दिदी।
यी फुटे भएछ बिचरा,
ए लौ फुटेछ त पट्टै।
ल हजुर हजुर दुईवटा राख्नु।
पत्तै
ल फुटेछ कि?
लानु कि तपाईँहरूले?
भएन छ
ए पट्टै फुटेछ।
तपाईँले खै त फेरि ठिकै छ।
ल गाइस, अब चाहिँ हामीले दुईवटा कटहर टिप्न सफल भइयो होइन। दुईवटा आमाले लानुभयो, दुईवटा यताबाट पनि टिपियो। यस्तो खालको कटहर, तर यसलाई अब लाने चाहिँ कसरी हो भन्ने कुरा हो। अब चाहिँ हामी अब जान्छौँ। ल अब रात पनि पर्न आँट्यो होइन। अब कटहर चाहिँ लिएर अब चाहिँ हामी जान लाग्यो।
दुई
ल अब हाम्रो भारी पनि रेडी भयो होइन, यता ड्राइभर साहब पनि रेडी हुनुभयो, अब गाडी भइहाल्यो। ल अब भारी पनि रेडी भयो। अब म चाहिँ पछाडि पछाडि समात्नु पर्यो। ए यस्तरी आइएछ है गाइस। ल गाइस, दुई भर्ल्याङ खाएर हामी चाहिँ अहिले सकुशल यता आइरहेछौँ। दुई भर्ल्याङका साथमा हामी
मैले चलाएको त्यस्तो नहुनु पर्ने के भन्नुभयो?
देखियो त क्या तपाईँको चलाइ अप्ठ्यारो हाल्नु टेडेङ उभ्याउने
होइन, त्यो मैले सर्ट कटाउँछु भनेको तिमी प्यारै प्यारै भन्ने भयो।
क्यारमले त मारिहाल्यो नि।
त्यहाँ बुढा फेरि त्यो बुढा पनि यता घुमाइदिनु
ओहो माम पाउनु त रोक्नु सक्छ। आँप त पुरै उस भयो यार, पुरै निचोरेर उहाँ रस चुयो, त्यहाँदेखि पुरै रुचिसक्यो।
कपालमा।
ल गाइस, पुरा यहाँ चाहिँ आँप र कटहर छ, आँप र कटहर, पुरै गाउँको आँप र कटहर छ गाइस। हिँडिँदैछ हाम्रो प्रो राइडर मामा आज फेल हुनु हो, दुईचोटि गइयो हामी, तर ठिक छ, जे होस् आउन चाहिँ आइयो। गजब तरिकाले आइयो है गाइस। आँप र कटहर एक बोरा गाइस होइन, नडुलेको फाइदा यही हो। आँपलाई कटहरले च्यापेर पुरै आँपको रस जति पुरै चुहिरहेको छ बोराबाट होइन, पुरै पाकेको आँप पऱ्यो नि त, वाक्कै भइरहेको छ यार। रोज रिसो। ल गाइस, अब चाहिँ हामी घर आउन अब अलिकति मात्रै बाँकी छ, अब धेरै बाँकी छैन होइन। तर अरूभन्दा पनि मलाई चाहिँ कटहरको भन्दा पनि आँपको चाहिँ मलाई एकदम धेरै टेन्सन भइरहेछ, किनभने आँपलाई कटहरले च्यापेर मारिसक्यो, आन्द्रा पनि निकालिदिइसक्यो, रस निकालिदिइसक्यो होइन। ल गाइस, राति परिसक्यो होइन, सायद हामी घर पुग्दासम्म राति नै पर्छ होला। अब अहिले चाहिँ क्यामेरा पनि राम्रो आएन नि त, त्यसैले अब आजलाई भ्लग यहीसम्मको लागि जस हेर्दै गर्नु होला। Keep supporting, keep loving guys होइन। Love you all, bye bye.